देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। आर्थिक वर्षको पहिलो चौमासिक बिते पनि सुदूरपश्चिममा योजना कार्यान्वयन गर्न स्थानीय तहको ढिलाइ, अधिकांश तहमा सम्झौता प्रक्रिया नै सुरु भएन, कर्मचारी पदपूर्ति नहुँदा समस्या भएको दावी। हावाहुरी पीडित भएको 6 महिनासम्म पनि कैलाली कञ्चनपुरका केरा किसानले राहत पाएनन्, क्षतिपूर्ति उपलब्ध गराउने नाममा प्रदेश सरकारले समेत ठगेको आरोप, झण्डै 3.5 करोडको लगानी डुबेको गुनासो। चाडपर्वको समयमा उल्लासपूर्ण बनेका सुदूरपश्चिमका ग्रामीण बस्ती युवा पलायन हुन थालेपछि सुनसान बन्दै, व्यवस्था परिवर्तन भए पनि रोजगारीका अवसर नपाउँदा अर्काको देशमा पसिना बगाउनुको विकल्प नभएको प्रतिक्रिया। र सुदूरपश्चिममा स्थानीय प्रशासनको अनुमति बिना चलाइएका 32 वटा सरकारी सवारी साधन प्रहरीको नियन्त्रणमा, कैलालीमा लागु औषधसहित 2 जना पक्राउ, कञ्चनपुरमा सडक दुर्घटनामा परी 1 जनाको मृत्यु।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरमा गाडीको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 2 बन्दी नजिकै शुक्रबार राति नम्बर नखुलेको गाडीले ठक्कर दिँदा स्थानीय 30 वर्षीय रामबहादुर रोकायाको मृत्यु भएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले कृष्णपुरमा काकाको घरमा बस्दै आएको रोकायालाई ठक्कर दिँदा घाइते भई उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जनाएको छ। यस्तै सोही गाडीले ठक्कर दिँदा पैदल यात्री महाकाली नगरपालिका 2 का रामबहादुर ठकुना पनि घाइते भएका छन्। उनको बाणेको स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच स्थानीयले पैदल यात्रुलाई ठक्कर दिने गाडीको तत्काल खोजी गरी कारबाही र मृतकका परिवारलाई क्षतिपूर्तिको माग गर्दै राजमार्ग अवरुद्ध पारेका छन्। हिजो बिहान 7:45 बजेदेखि उनीहरूले पूर्व पश्चिम राजमार्गको बाणेखण्ड अवरुद्ध पारेको प्रहरीले जनाएको छ। तर राजमार्ग भने हिजो साँझदेखि सुचारू भइसकेको छ। कैलालीमा लागु औषध सहित 2 जना पक्राउ परेका छन्। लागु औषध लुकाएर राखेको भन्ने विशेष सूचनाको आधारमा उनीहरूलाई जिल्लाको धनगढी उपमहानगरपालिका 2 मेन रोडबाट 2 ग्राम 680 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश लखिमपुर खेरीपलियाका अन्दाजी 24 वर्षका विवेक गुप्ता र धनगढी उपमहानगरपालिका 3 घर भई हाल कञ्चनपुर पुनर्वास नगरपालिका 11 बस्ने 19 वर्षीय दीप थापा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। पक्राउ परेकाहरूमाथि अदालतबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। सुदूरपश्चिममा सार्वजनिक बिदाको दिन पनि स्थानीय प्रशासनको अनुमति बिना चलाएका 32 सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। डडेलधुरामा सबैभन्दा बढी 16वटा, कैलालीमा 7, बैतडीमा 6 र बाजुरामा 3 गरी अनुमति बिना चलाइएका गाडीहरू नियन्त्रणमा लिएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। तर नियन्त्रणमा लिएका सवारी साधन आजै हिजै छोडिएको छ। चालकलाई सम्झाइ बुझाइ गरी शनिबार साँझ 5 बजे छोडिएको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले सरकारी गाडीको दुरुपयोग गर्ने क्रम बढ्दै गएपछि प्रहरीले निगरानी बढाएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठले सार्वजनिक बिदाको समयमा पनि जिल्ला प्रशासन कार्यालयको अनुमति बिना चलाइने सवारी साधनमाथि निगरानी बढाइएको जानकारी दिनुभयो। उनीहरूलाई सम्झाइ बुझाइ छोडिएको भए पनि अटेरी गरेमा कानून अनुसार कारबाही गरिने चेतावनी दिइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको पहिलो चौमासिकमा 4.5% मात्र बजेट खर्च गरेका बेला स्थानीय तहले पनि योजना कार्यान्वयन गर्न ढिलाइ गरेका छन्। आर्थिक वर्षका 4 महिना बिते पनि स्थानीय पालिकाहरूले योजना कार्यान्वयनको प्रारम्भिक चरण प्रक्रिया समेत सुरु नगरेको पाइएको हो। निर्धारित समयभन्दा ढिलो गरी बजेट ल्याएका पालिकाहरूले त कार्यान्वयन पूर्वका कुनै पनि प्रक्रिया अगाडि नबढाएको देखिएको छ। तर स्थानीय सरकार गठन भएको झण्डै 2.5 वर्ष पुग्ने लाग्दा समेत कर्मचारीको पदपूर्ति नहुँदा समस्या भएको दावी गरिँदै आएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
दुई दशकदेखि जनप्रतिनिधि विहीन भएका साबिकका स्थानीय निकायको पुनर्संरचना भई गठन भएको स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माणका कामले गति लिने अपेक्षा गरिएको थियो। तर जनप्रतिनिधि आएपछि पनि काम गर्ने शैली भने परिवर्तन नभएपछि बजेट तथा योजना कार्यान्वयनको कामले गति नलिएको हो। सुदूरपश्चिममा चालु आर्थिक वर्षको 4 महिना बित्दा समेत स्थानीय तहहरूले योजना कार्यान्वयनको चरणमा लैजान नसकेको पाइएको छ। 4 महिना फुर्सदमै बिताएका स्थानीय पालिकाहरूले भर्खर मात्रै योजना कार्यान्वयनको तयारी अगाडि बढाएका छन्। बाजुराको बुढीगंगा नगरपालिकाका प्रमुख दीपक विक्रम शाह।
चाहिँ कस्तो छ भने चालुमा चाहिँ नि खर्च भएको छ होइन, अरू चाहिँ नि हामी प्रक्रियामा छौँ। उपभोक्ता समितिमा बाट गर्ने कामहरू चाहिँ सबै हाम्रो त्यो इस्टिमेट भइसक्यो, सम्झौता भइरहेछ। अनि सानो सानो मसिनो कामहरू सुरु भएको छ, हुनुपर्ने जति नै भएको छ। अब यो पहिले समायोजनका कारणले चाहिँ नि हामी कहाँ चाहिँ नि पहिले इन्जिनियरहरू, अब इन्जिनियर सरुवा भएर इन्जिनियरको पनि सरुवा भएपछि अब छिटो सिफारिस भइहाल्छ भन्ने हो। अहिले इस्टिमेट चाहिँ नि सकियो, इस्टिमेट सकेर अब काम गर्दैछ। अरूतिर भन्दा हाम्रोमा प्रगति छ नि।
प्रदेशमा निर्धारित समयभन्दा ढिलो गरी बजेट ल्याएका स्थानीय तहमा त योजना कार्यान्वयन पूर्व अपनाउनु पर्ने प्रारम्भिक प्रक्रिया पनि सुरु नगरेको पाइएको छ। योजना कार्यान्वयनका लागि ओडा तथा पालिका स्तरमा उपभोक्ता समिति गठन, ठेक्का सम्झौता लगायतका प्रक्रिया सुरु नगरेको पाइएको हो। तर ती प्रक्रिया सुरु गर्ने तयारीमा रहेको दावी गरिँदै आएको छ। असार अन्तमा मात्र बजेट ल्याएको कञ्चनपुरको कृष्णपुर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुदत्त भट्ट।
निर्माण सम्बन्धी अन्य पूर्वाधार सम्बन्धी अब सुरुवाती अब जो वडा कार्यालयका समिति गठन यो सब भइसकेको छ। नगरबाट हुने पनि अब सुरुवातमै छौँ, केही भएको छैन। विषयगतवाला चाहिँ के के भइसकेको छ होइन। पेश भयो अब 3/27 मै हो, अब त्यही सिलसिलामा हो। अब विषय अलिक साउनमा भयो।
कतिपय पालिकाहरूले त कर्मचारी अभावको कारण देखाउँदै अहिले पनि बजेट तथा योजना कार्यान्वयन गर्न ढिलाइ भएको बताएका छन्। तर त्यसको विकल्पमा एउटै कर्मचारीहरूलाई दुई दुईवटा पालिकाको जिम्मेवारी दिए पनि पर्याप्त नहुँदा समस्या हुँदै आएको छ। अधिकांश पालिकाले त प्राविधिक जनशक्ति करारमा राख्दै विकास निर्माणको कामलाई तीव्रता दिइएको बताउँदै आएका छन्। कैलालीको टिकापुर नगरपालिकाले भने मक्सिर 15 गतेभित्र वडा स्तरबाट कार्यान्वयन हुने योजनाको हकमा उपभोक्ता समिति गठन गरिसक्न परिपत्र गरिएकाले विकास निर्माणका योजनालाई तीव्रता दिइने जनाएको छ। टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावल।
अब यो आर्थिक वर्ष 75-76 चालु अवधि योजनाहरूलाई अब हामीले धेरै जसो योजनाहरू हामीले बिडिङ प्रोसेसमा गएर अगाडि बढिसके र सबै वडा कार्यालयहरूलाई हामीले यो मङ्सिर 15 गतेभित्र सबै सम्झौताहरू सम्पन्न गरिसक्ने भनेर परिपत्र जारी गरिसकेका छौँ र त्यो कार्य काम हुँदैछ। हाम्रा योजनाहरूको टेन्डर प्रक्रिया पुरा भइसकेको छ र केही कामहरू हामी 15 गतेभित्र सम्पन्न गर्ने योजनाबद्ध रूपमा अगाडि बढेका छौँ।
तर धेरैले स्थानीय तहले पहिलो चौमासिक बित्दा समेत योजना कार्यान्वयनको चरणमा नजानुमा गत वर्षकै अधुरा योजना बाधक भएको बताएका छन्। आर्थिक वर्षको सुरुवातबाटै ढिलाइ भएपछि असारे विकासको परिपाटीले निरन्तरता पाउने आशंका पनि बढ्दै गएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धि।
निर्माण सामग्री, डिपी पाइप, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। हावाहुरीबाट पीडित भएको 6 महिनासम्म पनि कैलाली कञ्चनपुरका केरा किसानले राहत पाउन सकेका छैनन्। गत जेठ 23 गतेको हावाहुरीपछि दुवै जिल्लामा केरामा पुगेको क्षतिको विवरण संकलन गरिएको भए पनि राहत नपाएपछि केरा किसान निराश भएका छन्। क्षतिपूर्ति उपलब्ध गराउने नाममा प्रदेश सरकारले पनि ठगेको आरोप लगाइएको छ। हावाहुरीकै कारण झण्डै 3.5 करोड लगानी डुबेपछि पलायन हुनुपर्ने अवस्था आएको गुनासो गरिएको छ। तर प्रदेश सरकारले राहत वितरणका लागि आवश्यक मापदण्ड नहुँदा समस्या भएको दावी गर्दै आएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले हावाहुरी पीडित भएको 6 महिनासम्म राहत वितरण नगरेपछि कैलाली कञ्चनपुरका केरा किसान चिन्तित भएका छन्। हावाहुरीका कारण केरा व्यवसायमा ठूलो क्षति भए पनि राहत वितरणमा ढिलाइ गरिएको छ। राहतका नाममा सुको पनि नपाएपछि केरा किसानहरू आर्थिक भार धान्न नसकेर पलायन हुने अवस्थामा पुगेका छन्। कैलालीको गोदावरीका केरा किसान लसीराम आचार्य।
यदि सरकारले दिन नसक्ने हो भने त्यो कुरा स्पष्ट गरिदिन पर्छ। अनि सरकारले देला र खाउला भनेर किसान लगेका होइनन्। परिस्थिति आइपर्यो, कोही पलायन होलान्, कोही चाहिँ के उसमा चाहिँ दोहोरिएलान्, कसैले अगाडि बढाउलान्, सक्नेले नसक्नेले नबढाउलान्। तर प्रदेश सरकार जस्तो एउटा निकायले गैर जिम्मेवारपन जुन देखाइरहेको छ, एक एक वर्ष हुँदासम्म कुनै त्यो सुनवाई छैन। फेरि उहाँले प्रत्येक कार्यक्रममा जानुहुन्छ भने उहाँहरूले भन्ने कुरा यो, हामी दिन्छौँ भन्नुहुन्छ, ऐन बनेन, ऐन बनेर चाहिँ त्यसलाई चाहिँ कानुनको तहमा लान सकिएन। त्यो कसले बनाइदिने? किसानले गरेर बनाइदिने त होइन होला। हामीले त त्योभन्दा पहिला कृषि सम्बन्धी यस्तो ऐन बनाउनु भनेर चाहिँ सिफारिस के अरे चाहिँ सुझावहरू दिएको। त्यसकारण यस्तो खालको ढाँट्ने प्रवृत्ति सरकारले अन्त गर्नु पर्यो।
कैलालीका 47 किसानको 1 करोड 80 लाख र कञ्चनपुरका 100 बढी किसानको 1 करोड 67 लाख बढी क्षति भएको तथ्याङ्क रहेको छ। झण्डै 3 करोड 47 लाख भन्दा बढीको केरा किसानको क्षति भएको छ। गत जेठ 23 गतेको हुरीका कारण केरामा ठूलो क्षति भएपछि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी सहितको समूहले स्थलगत अनुगमन समेत गरेको थियो। अनुगमन गरेको आधा वर्ष भएको छ। प्रदेश सरकार ऐन नभएको भन्दै पन्छिरहेको छ। केरा किसान सुरेन्द्र चौधरी।
त्यतिखेर ल कति सकिन्छ हामी अब त्यो बनाउँछौँ अनि जे जति सकिन्छ दिन्छौँ भन्नुभएको थियो। क्षतिको त कुरै नगरौँ, छाप भयो, अब ढाडै सिक्यो भन्नुहोस् न, अब उठ्नै गाह्रो भइसक्यो। जसले हुरी पीडित छ त्यो एकदम एकदम चिन्तित छन्। हेर्नुहोस् के गर्ने, अब फेरि केरातिर जाने या छोड्ने भन्ने छन्।
केरा किसानलाई राहत वितरणका लागि प्रदेश सरकारसँग मापदण्ड र बजेटको अभाव देखिएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग मापदण्ड छैन। प्रदेश सरकारले मापदण्ड निर्माणमा ढिलाइ गर्दा राहत वितरणमा पनि समस्या भएको हो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी।
मापदण्ड पठाएको छैन, अब रुपियाँ चाहिँ कहाँ जाने, अब कानुन मन्त्रालयमा जाने हो कि अब कृषिमा दिने हो, हामीसँग बजेट छैन नि त। कानुनमा पठाएको छौँ, राहत कोष कानुन उसमा हुन्छ नि त। हामीले मापदण्ड यसरी यति यति भएकोलाई यति दिने भनेर मापदण्ड पठाएर हामी गऱ्यौँ होइन। अब त्यो कानुन मन्त्रालयमा, अब कानुन मन्त्रालयबाट फेरि चाहिँ अब त्यो यता के मिलेको छैन भनेर पठाएको छ। त्यसपछि अर्थले रुपियाँ दियो भने अब कानुन मार्फत दिन लगाउँछ नि, कानुन मार्फत दिन्छ होइन, नै सम्बन्धित मन्त्रालयले दिनु पर्यो भनेपछि सम्बन्धित मन्त्रालयले त्यो गर्छ र अहिले चाहिँ त्यो केही छैन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो।
आज हामीले दिनेश खबरमा प्रकाशित विभिन्न समाचार पढेर र हेरेर तपाई श्रोताले पठाएका प्रतिक्रिया समेटेका छौं। सर्वप्रथम कैलालीमा कृषि उपजको बजारीकरण गर्ने उद्देश्यले झण्डै 25 वर्ष अघि निर्माण थालिएका दर्जन बढी कृषि सडक अहिले अलपत्र परेको विषयमा प्राप्त भएका प्रतिक्रिया। हार्दिक विष्टले लेख्नु भएको छ, संघीय सरकारले स्थानीय र प्रदेश सरकारलाई अधिकार नदिनु, कृषिको आधुनिकीकरणसँग जोडिएका कानूनहरू ल्याउन नसक्नु, भौतिक योजना मन्त्रालयसँग कृषि सडकका बारेमा समन्वय नगर्नु लगायतका कारण कृषि सडक अलपत्र परेका छन्। त्यसैमा स्थानीय नेताहरूले पनि विभिन्न बहानामा ठेकेदारलाई काम गर्न अवरोध सिर्जना गर्ने परिपाटी पनि बाधक हो। कृष्ण सिंह एरले भने कैलालीमा मात्रै नभएर सुदूरपश्चिमका अन्य जिल्लाका सडकको अवस्था पनि उस्तै रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँ लेख्नुहुन्छ, बैतडीमा पनि कृषि सडक अलपत्र छन्। हाम्रो सिगास गाउँपालिकालाई जोड्ने दुदिलाखान, गाजली, कुल्चेनेटा, फुने, गर्जे हुँदै थलाकाडासम्मको कृषि तथा जडीबुटी जैविक मार्ग पनि अहिलेसम्म अलपत्र अवस्थामै रहेको छ। यस्तै धनगढीमा जन्ती ओसार्न अछामको जिल्ला समन्वय समिति र नगरपालिकाका प्रमुखको गाडी प्रयोग भन्ने समाचार दिनेश खबरमा पढेर प्रतीक छेत्री भन्नुहुन्छ, लुटेको धनले फुपूको श्राद्ध गर्ने भनेको यही हो। महेन्द्र चौधरीले यिनीहरूले स्वार्थ पूरा गर्नलाई मात्र राजनीति गरेका हुन्, त्यसैले त आफ्नो स्वार्थ पूरा गरिरहेका छन् भनेर प्रतिक्रिया पठाउनु भएको छ। र मोहनापुल अत्तरिया 6 लेन सडकको केही खण्ड कालोपत्रको तयारी थालिएको विषयमा सुमित श्रेष्ठले राजमार्ग हसुवा तालमा निर्माण भएपछि सुरक्षाका दृष्टिकोणले उचित नरहेको बताउनुहुन्छ। उहाँ अगाडि लेख्नुहुन्छ, यसको जिम्मेवारी कसले लिने, निर्माण गर्ने ठेकेदारले वा सडक डिभिजन योजना कार्यालयले? बेलैमा यसतर्फ ध्यान दिइयोस्। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अर्को प्रसंग, नेपालीहरूको ठूलो चाड विजयादशमी र दीपावली लगायतका चाडका बेला पुरै चहल पहल भएका सुदूरपश्चिमका गाउँ बिस्तारै सुनसान बन्दै गएका छन्। दशैं तिहार मनाउन जिल्ला बाहिर तथा विदेशबाट आफ्ना घर आएका स्थानीयवासी बिस्तारै आफ्नो काममा फर्किनका लागि गाउँ छाड्न सुरु गरिसकेका छन्। उनीहरू फर्किन थालेसँगै यहाँका ग्रामीण बस्तीमा चहल पहल हुन छाडेको डोटीको जोराइर गाउँपालिकाका स्थानीय तथा शिक्षक निर्मल राउतले बताउनुभयो। उहाँले परदेश गएकाहरू चाडबाडमा घर आएका कारण गाउँमा रमाइलो भए पनि फर्किन थालेपछि बस्तीहरू सुनसान बनेको बताउनुभयो। पढ्न सहर छिरेका र जिल्ला बाहिर जागिर गर्नेले पनि गाउँ छाड्न थालेसँगै गाउँ सुनसान हुन थालेका हुन्। आफ्नो काम गर्ने ठाउँमा जाने र पढ्न गएका विद्यार्थी पनि फर्किन थालेपछि जिल्लामा सञ्चालन हुने सवारी साधनमा समेत चाप बढेको शैलेश्वरी यातायातका रुट पर्मिट इन्चार्ज प्रेम राउलले बताउनुभयो। जिल्ला बाहिर फर्किनेको संख्या बढी हुन थालेपछि अहिले डोटीबाट बाहिरी जिल्लाका लागि गाडी पाउन सकस हुने गरेको यात्रुहरू बताउँछन्। दशैं र तिहारमा रमाइलो रहेका सुदूरपश्चिमका डडेलधुरा, अछाम, बझाङ, बैतडी, दार्चुला र बाजुरा र डोटीका गाउँघरमा बिस्तारै रौनक हराउन थालेको दिपायलका स्थानीय तथा सुदूरपश्चिम बस व्यवसाय समिति डोटीका प्रमुख दुर्गा पन्तले बताउनुभयो। दशैंका बेला सुनसान देखिएका यहाँका पहाडी जिल्लाका सदरमुकाम भने अहिले चहल पहल सुरु भएको छ। दशैं र तिहार गाउँमा मात्र होइन, सदरमुकामबाट बाहिरिनेको संख्या धेरै हुने हुँदा यहाँका सदरमुकाम केही हप्ता सुनसान रहेका थिए। तर युवाहरूले देशमा व्यवस्था परिवर्तन भए पनि रोजगारीको अवसर नपाउँदा पलायन हुनुपर्ने अवस्था आएको गुनासो गरेका छन्। बैतडीको सिगास गाउँपालिकाका 9वटै वडा सचिवविहीन छन्। वडामा सचिव नहुँदा सेवाग्राहीलाई शास्ति भएको छ। सचिवविहीन रहेका वडामा प्राविधिक सहायकलाई सचिवको जिम्मेवारी दिएर काम सञ्चालन भइरहेको प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थीले जानकारी दिनुभयो। साबिकको 6 गाविसका 6वटा प्राविधिक सहायकलाई 9वटा वडा हेर्न गरेर जिम्मेवारी दिइएको छ। 3 जनाले 2वटा वडा र अन्य 3 जनाले एक एक वडामा काम चलाइरहेको प्रमुख प्रशासकीय अधिकृत अवस्थीको भनाइरहेको थियो। कर्मचारी समायोजन भएपछि वडा कार्यालय कर्मचारी विहीन भएका हुन्। वडा कार्यालयमा कर्मचारीको अभावले कार्य सम्पादनमा समस्या हुने गरेको र यसले सेवाग्राहीलाई समस्या भएको गाउँपालिकाका उपाध्यक्ष द्रौपदी चन्दले बताउनुभयो। गाउँपालिकामा समेत 2 जना मात्रै कर्मचारी रहेका छन्। धनगढीमा कर दिवसको अवसरमा 5 जना उत्कृष्ट करदाता सम्मानित भएका छन्। आन्तरिक राजस्व कार्यालय धनगढीले कर दिवसको अवसर पारेर उत्कृष्ट 5 करदातालाई हिजो सम्मान गरेको हो। कैलालीमा लम्कीको किसान बहुद्देश्य सहकारी संस्था लिमिटेड उत्कृष्ट करदाता बनेको छ। सहकारीका अध्यक्ष श्रेष कुमार शाहले कार्यक्रममा उत्कृष्ट करदाताको सम्मानपत्र ग्रहण गर्नुभएको थियो। यस्तै डोटीको जेबी ट्रेडर्सका सञ्चालक जङ्गबहादुर राउल, अछाममा सबिल ट्रेडर्स एन्ड सप्लायर्सका सञ्चालक अक्रामुल श्रेष्ठ, बाजुराबाट डिबी खाद्य अर्डर एन्ड सप्लायर्सकी सञ्चालिका फुगी जोशी र बझाङबाट सलोज इन्टरप्राइजेसका सञ्चालक नरेन्द्र बहादुर खड्का उत्कृष्ट करदाता भएका छन्। उनीहरूले पनि हिजै सम्मानपत्र ग्रहण गरेका हुन्। गत मङ्सिर 1 गतेबाट सुरु भएको कर सप्ताहको समापन कार्यक्रमका बीच उनीहरूलाई सम्मान गरिएको हो। आन्तरिक राजस्व कार्यालय धनगढीले हरेक वर्ष जस्तै कर दिवसको अवसरमा सप्ताह आयोजना गरेको थियो। सप्ताह अवधिभर प्रभातफेरी, व्यवसायीहरूसँग छलफल, वृक्षारोपण, उत्कृष्ट करदातालाई सम्मान लगायतका कार्यक्रम आयोजना गरिएको थियो। कर सप्ताहको समापन कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले गर्नुभएको थियो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसेल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढीमा आगजनी हुँदा 4 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 12 सिंह गाउँका बमबहादुर सिंहको घरमा आगजनी भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीले सिंहको दुई तले घरमा आगजनी हुँदा 4 लाख बराबरको क्षति भएको जनाएको हो। आगो निमाउने क्रममा सिंहकी श्रीमती कुन्ती घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। उहाँका अनुसार घाइते कुन्तीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उहाँको मुख, दुवै हात र टाउकोमा जलेको प्रहरीले जनाएको छ। आगजनीबाट घरभित्र रहेका लत्ता कपडा, अन्न, भाँडा बर्तन पूर्ण रूपमा जलेर नष्ट भएका छन्। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना सञ्चारकर्मीबाट गायिका बनेकी अछामकी निरुता खत्रीप्रति केन्द्रित छ। नेपाली सांगीतिक क्षेत्र विविध आयामहरूको संयुक्त थलो हो। थुप्रै प्रकृतिका सांगीतिक स्वादहरू नेपाली संगीत क्षेत्रमा अटाएका छन्। तिनै मध्येको एउटा फरक पहिचान बनाउन सफल छ देउडा संगीत पनि। संख्यात्मक रूपले कमै उत्पादन हुने देउडा संगीतमा लाग्नेहरूको जमात भने कम छैन। यही जमातमा आफ्नो छुट्टै पहिचान बनाउन बामे सर्दैछिन् अछामकी निरुता खत्री।
र्याप गीत गाउँदी, र्याप गीत गाउँदी, देउडा गीत भुल्ली गई तैँले।
अछामको ढकारीमा जन्मिएकी निरुताको बाल्यकाल अछाममै बितेको भए पनि हाल भने उहाँ सांगीतिक यात्रालाई निरन्तरता दिन काठमाडौँमा बस्दै आउनु भएको छ। सांगीतिक क्षेत्रमा पाइला टेकेको 3 वर्ष पनि बितेको छैन। छोटो अवधिमा गायिका निरुता खत्रीले लोक देउडा क्षेत्रलाई 200 भन्दा बढी गीत उपहार दिइसकेकी छिन्।
घाँस काट्या ऐरीको, काँडो बिझ्यो पुङ्गेलीको, घाँस काट्या ऐरीको।
संगीतप्रति रुचि सानैदेखि थियो। चर्चित गायक गायिकाहरूका गीत सुन्ने र हुबहु गाउने प्रयास पनि सानै उमेरबाट सुरु भयो। यसै क्रममा 3 वर्ष जति स्थानीय रेडियो एफएममा काम गर्ने अवसर जुर्यो र कलाकारिता क्षेत्रमा अगाडि बढ्ने बाटो खुल्यो। तर सांगीतिक क्षेत्रमा जम्न खत्रीलाई त्यति सजिलो त थिएन। छोरी मान्छे भएर पनि होला निरुतालाई समाजले सजिलै गायिकाका रूपमा पचाउन पनि चाहन्थेनन्। तर जहाँ इच्छा त्यहाँ उपाय भने झैं बाल्यकालमा रेडियोतिर बज्ने लोक तथा देउडा गीतहरूको सिको गर्ने बानीले खत्रीलाई गायिका बनाइदिएको हो।
गाउँले सङ्गीतमा यति भनौँ न एजुकेटेड थिए र यिनीहरूको माध्यमबाट आएँ भन्ने चाहिँ मेरो त्यस्तो खासै केही पनि छैन। यो सङ्गीत यात्राभन्दा पहिला चाहिँ एउटा मिडिया क्षेत्रलाई चाहिँ रोजेको थिएँ। अब त्यही क्षेत्रले नै यो क्षेत्रमा चाहिँ तान्यो, त्यही नै भन्छु म त अहिले।
आजभन्दा 3 वर्ष अगाडि खत्रीले आफ्नो पहिलो गीत रेकर्ड गर्ने मौका पाइन् अनि सुरु भयो उहाँको सांगीतिक यात्रा। सानै उमेरमा गीत गाउँदाको क्षण र गीतले पाएको सफलतापछि खत्रीलाई अहिलेसम्म गीत गाउनका लागि अफर आउने क्रम घटेको छैन।
अब देउडा चाहिँ एउटा भेगी प्याटर्न भएको कारणले आफ्नै क्षेत्रको भनौँ न थुप्रो त्यो दोहोरी गाइरहँदाखेरि गाउँदा गाउँदै पनि अब दोहोरीमा चाहिँ भनौँ न एउटा कम्पिटिसन धेरैजनाको भयो, त्यसैले पनि बाहिर निस्कन सकिनँ। आफूले चाहिँ हरेक कुरा विविध कुराको कमजोरी भयो, आर्थिक भयो होइन। अनि त्यसरी अब देउडा गाउँदाखेरि चाहिँ अब एउटा भेगी मात्रै भए पनि अब त्यो धेरै कम्पिटिसन गर्ने लेडिज पनि थिएन होइन। अन्त त अहिले त अझै थुप्रो छन्। अब 2-3 वर्ष अगाडि अझै अहिलेको भन्दा बेसी नै कमै नै थियो। देउडामा चाहिँ छिटो बाहिर आयो भनौँ न।
गायिका खत्रीले 3 वर्षको अवधिमा 200 भन्दा बढी लोक देउडा गीतमा स्वर दिइसकेकी छिन्। त्यसमा केही गीतहरू सुदूरपश्चिममा मात्र नभएर सिंगो देशभरि पनि चर्चामा छन्। दोहोरी गीतबाट सांगीतिक क्षेत्रमा प्रवेश गरेकी खत्री हाल आएर देउडा संगीतमा जमेकी छन्। खत्री भन्छन्, कलाकार भएको नाताले जस्तो पनि गीत गाउन तयार हुन्छु।
कलाकार भइसकेपछि हरेक गीतहरू गाउन सक्नुपर्छ, गाउँछु पनि। मैले दोहोरी पनि गाउँछु, देउडा पनि गाउँछु होइन। अब गीतहरूमा मसँग जस्तो गीतहरू आउँछन् त्यस्तै गाउँछु।
3 वर्ष स्थानीय रेडियोमा काम गर्दा खत्रीलाई लाग्थ्यो ठुलै कलाकार बन्नुपर्छ, नभन्दै उहाँको सांगीतिक उचाइ चुलिसकेको छ।
सिरडोरी झिक्क भाउ खायाका बेला सिरडोरी।
सिरडोरी गाला पड्काउने हुँ मैना आउडी।
सिरडोरी गाला पड्काउने हुँ मैना आउडी।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्षको पहिलो चौमासिक बिते पनि सुदूरपश्चिममा योजना कार्यान्वयन गर्न स्थानीय तहको ढिलाइ। अधिकांश तहमा सम्झौता प्रक्रिया नै सुरु भएन। कर्मचारी पदपूर्ति नहुँदा समस्या भएको दावी। हावाहुरीबाट पीडित भएको 6 महिनासम्म पनि कैलाली कञ्चनपुरका केरा किसानले राहत पाएनन्। क्षतिपूर्ति उपलब्ध गराउने नाममा प्रदेश सरकारले समेत ठगेको आरोप। झण्डै 3.5 करोडको लगानी डुबेको गुनासो। चाडपर्वको समयमा उल्लासपूर्ण बनेका सुदूरपश्चिमका ग्रामीण बस्ती युवा पलायन हुन थालेपछि सुनसान बन्दै व्यवस्था परिवर्तन भए पनि रोजगारीका अवसर नपाउँदा अर्काको देशमा पसिना बगाउनुको विकल्प नभएको प्रतिक्रिया। र सुदूरपश्चिममा स्थानीय प्रशासनको अनुमति बिना चलाएका 32वटा सरकारी सवारी साधन प्रहरीको नियन्त्रणमा। कैलालीमा लागु औषधसहित 2 जना पक्राउ। कञ्चनपुरमा सडक दुर्घटनामा परी 1 जनाको मृत्यु।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।